हेलो साथीहरू, नमस्ते। हजुरलाई स्वागत गर्न चाहन्छु मेरो भिडियोमा। आज मैले फेरि असारको आज 18 गते आज मैले यो घारमा हेरेको अलिअलि मह रहेछ र 2 महिना अगाडि मैले यो नयाँ घारमा हालेको थिएँ। त्यसमा कुनै कुनैमा रानी नभएर हराउँदै गएको रहेछ। त्यही भएर मैले आज रानीको अन्डा निकालेर हाल्न लाग्छु। यो एउटा रानीको अन्डा अनि यो हो एउटा ठुलो छ अरूभन्दा। अनि अर्को एउटा यहाँ तल छ सर, हेर्नुहोस् है साथीहरू, यसमा छ, यो तिनवटा हो। यसमा रानी छैन, यसमा हाल्नु पर्ने छ। र यहाँ अरू पनि छ। मह पनि निकाल्दै, मह 2 महिना अगाडि निकालेको तर फेरि हालेको रहेछ। ती अलिकति निकालेको छु, 1-1.5 किलो भइसकेको छ। यो रानी नभएकोमा हालिदिने बच्चा त्यहाँ कमजोर भइसकेको छ, त्यही भएर अर्कोको चाका लिएर हालिदिने हो। मह छ, मह निकाल्दै अन्डा निकाल्ने, रानी नभएकोमा अन्डा हाल्ने गर्नुपर्छ। साथी यसमा छैन, यसमा चाहिँ हालिदिनुपर्छ। ल हेर्नुहोस् कति थोरै छ, छैन यसमा रानी। यो रानी कोष बनाएको छ तर यसमा अन्डा पारेको छैन, त्यही भएर यसमा यो आधा हालिदिनुपर्छ। हेर्नुहोस् यसरी हालिदिने। यो यसमा एउटा अन्डा पनि हालिदिनुपर्छ रानीको। ल हेर्नुहोस् है, यो अन्डा हालिदिनुपर्छ। ल अन्डा अब यसमा यो उत्पादन हुन्छ र सङ्ख्या बढाउन थाल्छ है साथीहरू। ल यो अर्कोमा हालिदिनुपर्छ। ल साथीहरू यसमा पनि रहेनछ है, यसमा पनि यो रानीको कोष बनाएको छ तर छैन यसमा रानी नभएर। यसमा पनि यो हालिदिनुपर्छ र यसमा फेरि अन्डा हालिदिनुपर्छ यसमा पनि। ल यसमा पनि हालिदिएँ। ल यसमा पनि साथीहरू अस्ति मैले चेक गरेको थिएँ, यसमा पनि छैन रानो, यसमा पनि हालिदिनुपर्छ।
ल हेर्नु साथीहरू, मह हालेको छ यता कुना कुनामा, तर यसमा पनि रानोको अभावले गर्दा पुरै माउ छ। अब यो बाँचुन्जेलसम्म यो हुँदासम्म हुन्छ, त्यसपछि यो मासिँदै जान्छ। त्यही भएर यसमा पनि रानोको अन्डा हालिदिएर अरू अरू सपोर्टको लागि अरू पनि हालिदिनु पर्छ। बच्चा चाका अलि बलियो खालको निकालेर हालिदिनुपर्छ। यसको अलिअलि मह झिक्नुपर्छ कि क्या हो, त नझिकौँ होला, माउ मर्छ। यसमा रानो हालिदिनु पर्यो। साथीहरू हेर्नु है, रानोको अन्डा यस्तो हुन्छ, यो हालिदिनु पर्यो यहाँ। एकदम जोगाएर हाल्नुपर्छ। ल पनि भयो। यसमा पनि हेरौँ है त साथीहरू, मह कतिको छ यसमा। यसो मेलैसँग जाने हो, पुरै छ माथि माथि पनि। सबैको हेर्नुपर्छ। 2 महिना अगाडि काटेको हो, तर अहिले धेरै पानी नपरेको कारणले हो कि मह अलि हाले रहेछ। 2 महिना भयो निकालेको जेठमा। ल चोपै चोप छ। ल हेर्नुहोस् त है, ओहो। ल हेर्नुहोस् साथीहरू, यो यसै तासेर बनाउँछ यसले मह। यो पुरै महको थैली हो। यहाँ पोलेन पनि देखिएछ। यसमा रानी खोज्नु पर्यो, रानीको अन्डा अरूलाई आवश्यक हुन सक्छ। यसको यो चोपसितै खायो भने एन्टिबायोटिक काम गर्छ भन्छन्। अरू मौरीको खागो भिरेको भन्दा यसको तिरबल चौबल धेरैमा औषधि हुन्छ। काटेको घाउ त एक चोटि लगाइदियो भने ठिक बनाउँछ।
रानोको अन्डा हेर्नु पर्यो। मह त रहेछ भित्रभित्र, झिक्न अप्ठ्यारो। ल हेर्नुहोस्, तलको कालो कालो मह हो। है साथीहरू, हेर्नुहोस् एउटा रानोको अन्डा भेट्यो है। ए देख्नुभयो, ठुलो छ यो रानोको अन्डा हो। यतापट्टि पनि रहेछ है अर्को। खस्यो खस्यो। अर्को बिहिन, रानो बिहिनमा हालिदिनुपर्छ। अझै अरू पनि हुनसक्छ, तर बिचमा राख्छ, यो खोज्न अलिक गाह्रो हुन्छ। रानो यता हिँडेछ कुनामा, कता गयो, भित्र गयो। ल यसको निकालियो। अब यसको हेरौँ है साथीहरू, यसमा कस्तो छ। धेरै पुरानो खाले गाड त होइन यो। ल साथीहरू हेर्नुहोस् त, मह थैली टाँसेर राखेको रहेछ। मह चाहिँ छ है साथीहरू, टन्नै हालेको रहेछ 2 महिनामा। 2 महिना अगाडि त खासै यसको मेन कार्ने हार्भेस्ट गर्ने भनेको अहिले हो खास। मैले जेठको महिना धेरै माघ भएको हुनाले हालेको थिएँ त्यो बेला पनि। अझै पनि छ तल तल, यसलाई पनि राखिदिनुपर्छ। खास मेरो उद्देश्य भनेको रानी अन्डा खोज्ने हो, तर मह धेरै हालेको हुँदाखेरि झिक्नु पर्यो। यस्तो हुन्छ र यसको चाका। रानोको अन्डा खोजेको भेटिएन। अब यसको पालो, यो भर्खर हेऱ्यो, यसको पालो है त। यो हेरौँ भनेको त साथीहरू, यसमा यहाँ बारुलो रहेछ। बारुले टोक्ला जस्तो गर्यो। माथिबाट मात्रै हेरौँ। भित्र। ओ, यसमा पनि रहेछ टन्नै। हुन त बारुलो छ फेरि। यस्तै। कस्तो चोप हो। ओहो, भरा छ क्या झन् टन्नै। पुरै डब्बै ठ्याम्मै छ।
छ। मह चाहिँ यस्तो हुन्छ है साथीहरू। मह यताको यो बच्चा चाका, यता छेउ छेउको यो मह। झिकौँ अलिअलि। पोलेन पनि रहेछ यसको। साला रोटी। रानोको अन्डा। ए रहेछ रहेछ, देख्नुभयो साथीहरू, हेर्नुहोस् है, यो छ ठुलो चाहिँ, यो रानोको अन्डा है, ठ्याक्कै भेटियो एउटा।
यो गर्मी र तातो, चिसो तातोको लागि हालिदिनुपर्छ फर्म। यसमा नि छ। ल है, यताको लाइन त भ्याइयो, 1 2 3 4 5वटा। अब यहाँबाट यो हेरौँ यो कस्तो छ यो दुईटामा। ल साथीहरू, रानो हेर्नुहोस् है, यो रानो देख्नुभयो, रानो यस्तो हुन्छ पुत्का मौरीको रानो, पेट ठुलो हुन्छ, उड्न सक्दैन है। त्यही कारणले जब एकचोटि मेटिङ गरिसकेपछि यो यस्तै हो, उड्न सक्दैन, कहिले भाग्दैन। प्वाल खोजिरहेछ छिर्ने, जुन पायो त्यही प्वालमा अटाउँदैन यो।
कुठले भरेको रहेछ मह। खासै यसमा रहेनछ कि क्या हो, तल तल रहेछ।